नमस्कार, आज पनि अर्थ खबर विशेषमा एउटा नयाँ विषयबारे म जानकारी लिएर आएको छु। आजको विषय छ अन्तरिक्ष, मानव जातिको सबैभन्दा ठुलो सपना र सबैभन्दा ठुलो चुनौती। जहाँ ग्राभिटी छैन, हावा छैन र जीवनको लागि कुनै निश्चितता छैन। तर एउटा प्रश्न सधैँ खुला छ, के अन्तरिक्षले कसैको ज्यान लिएको छ? इतिहासको पानाहरूमा फर्केर हेर्दा सन् 1971 सोभियत युनियनको सोयुज 11 मिसन, दोब्रोभोल्स्की, भोल्कोभ र पात्सेभ तीनजना अन्तरिक्ष यात्री पहिलो पटक स्पेस स्टेसन स्याल्युट 1मा पुगे। तर फर्कँदा एउटा सानो गल्तीले उनीहरूको ज्यान गयो। क्याप्सुल रिइन्ट्रीका लागि क्याबिन प्रेसराइजेसन हरायो, अक्सिजन नपाएर उनीहरूको मृत्यु भयो। पृथ्वीमा क्याप्सुल सुरक्षित अवतरण भयो, तर भित्र सबै शव थिए, शान्त, चुपचाप, खाली नजरहरूमा अन्तिम स्पेसको प्रतिबिम्ब। आज अन्तरिक्ष यात्रामा हामी धेरै अघि बढेका छौँ। इन्टरनेसनल स्पेस स्टेसन आइएसएसमा वर्षौँदेखि मानिसहरू बसिरहेका छन्। स्पेस एक्स र ब्लू ओरिजिन जस्ता कम्पनीहरूले नयाँ पोसिबिलिटिज खोलेका छन्। तर एउटा कुरा अझै ग्यारेन्टेड छैन, अन्तरिक्षमा मृत्यु भयो भने के गर्ने? शरीरमा के हुन्छ? अन्तरिक्षमा हावा छैन। यदि कुनै व्यक्ति स्पेस सुट बिना बाहिर गयो भने 15 सेकेन्डमा होस गुम्छ, 1-2 मिनटमा मुटु रोकिन्छ, शरीर फुल्दैन जस्ता फिल्महरू देखाउँछन्। तर रेडिएसन र एक्सट्रिम टेम्परेचर्सले शरीरलाई बिगार्छ। यदि स्पेस सुटभित्र हो भने सब प्राय प्रिजर्भ रहन्छ, ब्याक्टेरिया नभएका कारण कुनै डिकम्पोजिसन हुँदैन। व्यवस्थापनको तयारी। नासाले यस्तो अवस्थामा के गर्ने भन्ने स्पष्ट प्लान बनाइसकेको छैन। कसैको मृत्यु भए शव अर्थ फर्काउने, स्पेसमा नै राख्ने या नष्ट गर्ने? मार्स मिसनका लागि ती सबै प्रश्नहरू अब साइन्स फिक्सन होइन, रियल प्लानिङका हिस्सा बन्न थालेका छन्। यसका कानुनी र नैतिक पाटोहरू। अन्तरिक्ष खाली छैन, त्यसमा इन्टरनेसनल कानुन लाग्छ। आउटर स्पेस ट्रिटी भन्छ स्पेसको उपयोग शान्तिपूर्ण उद्देश्यको लागि मात्र। तर यदि कुनै मिसनमा मृत्यु हुन्छ र शरीर स्पेसमा फालिन्छ, के त्यो ट्रिटी उल्लङ्घन हो? के अन्तरिक्षको इथिक्सभित्र पृथ्वीको इथिक्स जस्तै हुनेछ? अन्तिम सन्देश, अन्तरिक्षमा मृत्यु यो केवल मानव शरीरको अन्त्य होइन, मानव सपनाहरूको परीक्षण हो। मानव जातिले पृथ्वी पारी जाने यात्रा सुरु गरिसकेको छ र त्यो यात्रामा जिन्दगी मात्र होइन, मृत्यु पनि साथ हुनेछ। हामी तयार छौँ त? किनकि अन्ततः अन्तरिक्षमा मृत्यु भनेको अन्तिम सीमामा जीवनको खोज हो। हस्त, धन्यवाद। यस्तै रोचक तथ्यहरूको लागि फेरि पनि जोडिँदै गर्नुहोला।